सबैलाई जय मसीह। आजको वचन म तपाईँको अगाडि लिएर आएको छु। भजन सङ्ग्रह 91 को अध्याय, विश्वासको सुरक्षा। हामी कतिपय मानिसहरू राति सुत्दा डराउँछौँ, सुत्न त गएका छौँ तर के हुने हो, कसो हुने हो, निन्द नलाग्ने, डिप्रेसनमा समस्यामा पर्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू कतिपय हुनुहुन्छ। रातदेखि अँधेरोदेखि डराइन्छ, तर सुख र शान्तिमा नहुनुभएका, बिमारीको अवस्थामा हुनुभएका, यस्ता सबै मानिस जातिको लागि यो परमेश्वरको वचन एउटा शान्ति र सुरक्षाको वचन परमेश्वरले दिनुभएको छ। अनि यो वचन तपाईँले जरुर सुन्नुहोला अनि तपाईँहरूलाई धेरैभन्दा धेरै शान्ति र आराम, चङ्गाई, सुरक्षा तपाईँले यो वचनको द्वारा पाउनुहुनेछ। आमेन। आउनुहोस्, म भजन सङ्ग्रह 91 को अध्यायमा विश्वासीको सुरक्षा जब हामीले पढ्छौँ, जब हामीले यो वचन सुन्छौँ, तब परमेश्वरले हामीलाई हाम्रो सुरक्षाको लागि उहाँले आफ्नो दूतलाई खटाउनु हुनेछ। आउनुहोस्, म एउटा वचन पढेर सुनाउने छु, तपाईँले अवश्य हेर्नुहोस् र तपाईँले शान्ति र सुरक्षा पाउनुहोस्, म विश्वास गर्दछु। आमेन। जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुटीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुडीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने, परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कोही विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना दूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। आमेन। तिनीहरूले तिमीलाई आफ्ना हातै हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको सुरक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। आमेन। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन देखाउनेछु। हेर्नुहोस्, परमेश्वरले हामीलाई लामो आयु पनि दिनुहुन्छ। आफ्नो डिसाइड पनि उहाँले चेन्ज गरेर हामीलाई छोटो आयु भए पनि हामीले उहाँमाथि विश्वास गऱ्यौँ भने उहाँले हामीलाई सन्तुष्ट दिनुहुन्छ, शान्ति दिनुहुन्छ र उद्धार पनि उहाँमा छ। उहाँ मार्ग, सत्य, जीवन उहाँ नै हुनुहुन्छ हाम्रो, र हामीले लामो आयु दिएर हामीलाई हाम्रो सन्तुष्ट र दीर्घायु बनाउनुहुन्छ, किनकि हामीले उहाँमाथि भरोसा राख्नु पर्दछ। परमप्रभु परमेश्वरले हामी सबैको उद्धार गरून् येशूको नाउँमा। आमेन।